नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा देखिएको चुनौतीहरूको सामना गरेर अघि बढ्न सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 77औं स्थापना दिवसका अवसरमा आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले पठाउनु भएको शुभकामना सन्देश उपाध्यक्ष रामबहादुर थापाले पढेर सुनाउनु भएको थियो। स्वास्थ्यले साथ नदिएपछि ओलीले पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाउँदै उपाध्यक्ष थापाले निर्वाचनपछि पार्टीले बिहोर्नु परेको असफलताका विषयमा गम्भीर समीक्षा गर्दै फेरि पार्टीलाई सफलताको उचाइमा पुर्याउनका लागि पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। ओलीले सन्देशमा एमाले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नछाडेको र त्यसलाई पूरा गर्ने संकल्प अनुसार नै अघि बढ्ने बताउनु भएको पनि उपाध्यक्ष थापाले जानकारी गराउनुभयो।
आज हामीले बेहोर्नु परेको असफलताका विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलनलाई सफलताको उचाइमा पुर्याउनु पर्नेछ। यसका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। हाम्रो गौरवशाली र ऐतिहासिक पार्टीको जीवनमा चुनौतीहरू पटक पटक आए, तर यस पार्टीले आफ्नो उद्देश्यको झन्डालाई झुक्न दिएन, आफ्नो गन्तव्य बदलेन र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने संकल्प कहिले छोडेन।
एमाले महासचिव शङ्कर पोखरेलले पार्टीलाई नयाँ जीवन दिनका लागि पार्टीका नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले पार्टी नेताहरूलाई एकताबद्ध बनाएर मात्रै मुलुकको भविष्यलाई अघि बढाउन सकिने सच्चाइलाई आत्मसात गरेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। पार्टीका कार्यकर्ता र आम जनताले पनि नेताहरू मिल्ने मात्रै एमालेलाई नयाँ जीवन दिनुका साथै भविष्यमा आशा गर्न सकिने पार्टीका रूपमा अघि बढाउन सकिने निष्कर्ष सुनाउनुभयो। उहाँले पार्टीभित्र देखिएको अराजकताको अन्त्य गर्नुपर्नेमा पनि जोड दिनुभयो।
हाम्रो पार्टी पङ्क्तिलाई अनुशासित बनाउनु पर्दछ, एकताबद्ध बनाउनु पर्दछ, भविष्यमुखी बनाउनु पर्दछ र भविष्यप्रति आशावादी बनाउनु पर्दछ। अहिले हामी जहाँ जाने गर्दछौँ, कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्, हामी फर्कन तयार छौँ भनेका छन्। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ।
अर्का उपाध्यक्ष विष्णुप्रसाद पौडेलले वर्तमान सरकार प्रतिशोधपूर्ण ढङ्गले अघि बढ्न खोजिरहेको आरोप लगाउनुभयो। उहाँले प्रतिशोध शासन सञ्चालन प्रणालीको आधार हुन नसक्ने बताउनुभयो। उहाँले लोकतन्त्र र संविधानको मूल्य मान्यताका आधारमा सरकार चलाउन आग्रह गर्दै सरकार लोकतान्त्रिक मूल्य विपरीत गतिविधितर्फ उन्मुख भई अधिनायकवादी र प्रतिशोधपूर्ण बाटोमा अघि बढेमा नेपाली जनता र एमाले त्यसको प्रतिवाद गर्ने बताउनुभयो।
म सरकारको सङ्ग्रह पनि भन्न चाहन्छु, प्रतिशोध होइन, पूर्वाग्रह होइन। देश जनताले दिएका छन् मतादेश, ठिक छ, सरकार सञ्चालन गर्नुहोस्। तपाईँले जनताका पक्षमा, राष्ट्रका पक्षमा तपाईँले निर्वाचनका बेलामा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन गरेर जानुहोस्, हाम्रो आपत्ति छैन। तर प्रतिशोध हुन सक्दैन। संविधानको खिलाफमा हुने कुनै पनि काम मान्य हुन सक्दैनन्, लोकतन्त्रका आधारभूत मान्यताका खिलाफ आउने कुनै पनि काम मान्य हुन सक्दैनन् भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु।
पूर्वाग्रह त्यागेर जनताको पक्षमा काम गर्न र आफ्ना चुनावी बाचा पूरा गर्न उहाँले सरकारलाई सुझाव दिनुभयो।